A good news for CEE aspirant 2082 को लागि चाहिँ कमन इन्ट्रान्स इक्जामिनेसनको फर्म भाद्र 1 गतेबाट खुल्दैछ र भाद्र 1 गते पश्चात नै फर्म फिलअप गर्ने लास्ट डेट अनि त्यसपछि गएर इक्जाम डेट, रिजल्ट डेट जस्ता इन्फर्मेसनहरू चाहिँ बिस्तारै आउँदै गर्छ। बट तपाईँहरू चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, फर्म कसरी भर्ने, फर्म भर्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ भनेर सोचमा हुनुहुन्छ भने don't worry, यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ। सो तपाईँहरूले चाहिँ MBBS, BDS, BSc nursing, BPH, B Pharm, BPT, B optometry, BAMS, BNS, BSc MLT, BSc MIT जस्ता प्रोग्रामहरूमा चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। बट त्यसको लागि चाहिने डकुमेन्ट भनेको फर्स्टमै तपाईँको लागि पासपोर्ट साइज फोटो चाहिन्छ, जुन चाहिँ तपाईँले भर्खरै रिसेन्टली खिचाएको फोटो युज गर्नुपर्ने हुन्छ। अर्को भनेको एसईईको ग्रेड सिट, तपाईँले एसईई पास गरेको ग्रेड सिटको फोटो तपाईँलाई चाहिन्छ। अर्को भनेको क्लास 12को ट्रान्सक्रिप्ट, यदि तपाईँ क्लास 12 पढ्नु भएको छ र ट्रान्सक्रिप्ट आजसम्म निकाल्नु भएको छैन भने यो चाहिँ तुरन्तै निकाल्नु होला। तपाईँले कलेज मार्फत अथवा आफै एनइबीको अफिसमा गएर एप्लिकेसन दिन सक्नुहुन्छ त्यो ट्रान्सक्रिप्ट निकाल्नको लागि। अनि अर्को भनेको सिटिजनसिप कार्ड र नेसनल आइडेन्टिटी कार्ड, यो दुइटै कार्ड तपाईँहरूलाई फर्म भर्दाखेरि चाहिन्छ। यदि तपाईँले यो दुइटै कार्ड बनाउनु भएको छैन भने तुरुन्तै बनाउनु पर्ने हुन्छ। र यो नेसनल आइडेन्टिटी कार्डको हकमा चाहिँ अहिले कार्ड आउँदैन, कार्ड आउनलाई टाइम लाग्छ। बट तपाईँलाई चाहिने इन्फर्मेसन, तपाईँको कार्डको इन्फर्मेसन चाहिँ एउटा A4 size पेपरमा प्रिन्ट गरेर दिएको हुन्छ, जहाँ एनआइडी कार्ड नम्बर पनि हुन्छ। सो त्यही A4 size paper card नआउन्जेल तपाईँले युज गर्न सक्नुहुन्छ र कमन इन्ट्रान्स इक्जामिनेसनमा नि त्यही A4 size paper तपाईँले युज गर्दा केही फरक पर्दैन। अर्को भनेको चाहिँ यदि तपाईँ डिप्लोमा लेभलबाट आउनु भएको छ, एसईई पछि HA, PCL nursing, pharmacy, lab, physiotherapy जस्तो कोर्सहरू, हेल्थ साइन्स कोर्सहरू तपाईँले अध्ययन गर्नुभएको छ भने चाहिँ तपाईँले आफ्नो रेस्पेक्टिभ काउन्सिलमा दर्ता भएको लाइसेन्स तपाईँसँग हुनुपर्छ फर्म भर्नको लागि। अर्को भनेको कोटा सिस्टम, एमइसीले चाहिँ विभिन्न कोटा सिस्टमहरू छुट्याइदिएको छ, जस्तै आदिवासी, जनजाति, दलित, मधेसी, खस, आर्य, महिला, अपाङ्ग अनि यस्ता कोटाहरू, टन्नै कोटाहरू छन्। र यो कोटाबाट फाइट गर्न चाहनुहुन्छ तपाईँ, ओपनबाट होइन, यो कोटाबाट फाइट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले आफू यो कोटामा पर्छु भनेर प्रमाणीकरण गर्नुपर्ने हुन्छ। र त्यो प्रमाणीकरण चाहिँ तपाईँहरूले आफ्नो ओडामा अथवा गाउँ नगरपालिका, गाउँपालिका, नगरपालिकाको कार्यालय अथवा जिल्लामा गएर तपाईँले प्रमाणीकरण गरेर त्यो प्रमाणीकरण गरेको चिज चाहिँ लिएर आएर यता फर्म भर्दाखेरि डकुमेन्टको रूपमा चाहिँ युज गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ गभर्मेन्ट स्कुल, यदि तपाईँ कक्षा 6 देखि 10 कक्षासम्म चाहिँ गभर्मेन्ट स्कुलमा पढ्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो रेस्पेक्टिभ स्कुलमा गएर आफूले त्यही गभर्मेन्ट स्कुलमा पढेको हो भनेर प्रमाणीकरण गर्नुपर्ने हुन्छ। र त्यो प्रमाणीकरण गरेको त्यो लेटर चाहिँ ल्याएर तपाईँले एज अ डकुमेन्ट फर्म भर्ने बेलामा युज गर्नुपर्छ, यदि तपाईँ कोटा सिस्टमबाट लड्न चाहँदै हुनुहुन्छ भने। र ओपन क्याटेगोरीको लागि चाहिँ गभर्मेन्ट स्कुल गइराख्नु पर्दैन, अनि त्यसपछि गएर कोटा सिस्टमको यो प्रमाणीकरणको फर्म पनि तपाईँले गरिराख्नु पर्दैन। तपाईँहरूसँग बस यो national identity card, citizenship card अनि यदि तपाईँ डिप्लोमा लेभलबाट हुनुहुन्छ भने लाइसेन्स भए तपाईँहरूलाई पुग्छ। अर्को भनेको चाहिँ पेमेन्ट, 2081सम्म इच इन्डिभिजुअल प्रोग्रामको लागि इन्डिभिजुअल व्यक्तिले चाहिँ 4000 तिर्नुपर्ने हुन्छ एउटा सब्जेक्टको फर्म भरेको चाहिँ। सो अहिले पनि त्यही 4000 नै होला। र अर्को भनेको फर्म सबमिसन। फर्म सबमिसन चाहिँ तपाईँले एमइसीको साइटमा चाहिँ एउटा आफ्नो प्रोफाइल क्रिएट गरेर त्यहाँबाट तपाईँले अनलाइन प्रोसेसबाट चाहिँ फर्म सबमिट गर्नुपर्ने हुन्छ। र फर्म सबमिट गरिसकेपछि चाहिँ केही टाइमपछि तपाईँको फर्म सबमिटेड भयो अथवा भेरिफाइड भयो भनेर आफ्नो प्रोफाइलमा देखाउँछ, त्यो चाहिँ चेक गर्न नबिर्सिनु होला। र अर्को भनेको आफूले बनाउनु भएको त्यो प्रोफाइलको पासपोर्ट पनि नबिर्सिनु होला, किनकि पछि रिजल्ट हेर्नदेखि लिएर एडमिसन प्रोसेसको लागि त्यो पासपोर्ट एकदमै युजफुल हुन्छ। अर्को भनेको एडमिट कार्ड। अब इक्जामको डेट नजिक आइसकेपछि चाहिँ एमइसीले चाहिँ तपाईँको त्यो प्रोफाइलमा अपलोड गरिदिन्छ एडमिट कार्ड र तपाईँले त्यहाँबाट कलरफुल एडमिट कार्ड प्रिन्ट गरेर चाहिँ इक्जाम दिन जानुपर्ने हुन्छ। सो लगभग यही नै हो तपाईँहरूलाई सीई फर्म भर्दाखेरि चाहिने डकुमेन्टहरू।
र अझै पनि तपाईँलाई इसेन्सियल डकुमेन्टहरूको बारेमा कन्फ्युजन छ, के के चाहिन्छ अथवा यो गभर्मेन्ट स्कुलमा गएर कसरी बनाउने, कोटा सिस्टमको त्यो प्रमाणीकरण कसरी गर्ने हैन, यो कोटा सिस्टम र ओपन क्याटेगोरीको बारेमा कन्फ्युजन छन् भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा चाहिँ तपाईँको कन्फ्युजन क्लियर गर्ने कोसिस गर्नेछु। आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस्। हस्त धन्यवाद।